महालक्ष्मी विकास बैंक लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। गत आर्थिक वर्षको असार मसान्तसम्म बैंकले 62 करोड 99 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 48.46 प्रतिशतले बढी हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकले 42 करोड 43 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिमा बैंकको खुद ब्याज आम्दानी 10.69 प्रतिशतले बढेर 2 अर्ब 14 करोड 87 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकको खुद ब्याज आम्दानी पनि 1 अर्ब 94 करोड 12 लाख रुपियाँ रहेको थियो। बैंकको खुद फी तथा कमिसन आम्दानी 12 करोड 65 लाख रुपियाँबाट 23 करोड 4 लाख रुपियाँ पुगेको छ। बैंकको कुल सञ्चालन आम्दानी 9.54 प्रतिशतले बढेर 2 अर्ब 48 करोड 86 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकको कुल सञ्चालन आम्दानी 2 अर्ब 27 करोड 18 लाख रुपियाँ रहेको थियो। आम्दानी वृद्धि भएसँगै बैंकको सञ्चालन मुनाफा 53.41 प्रतिशतले बढेर 93 करोड 79 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकको यस्तो मुनाफा 61 करोड 14 लाख रुपियाँ रहेको थियो। बैंकको वितरण योग्य नाफामा 4.40 प्रतिशतले बढेर 46 करोड 52 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकको वितरण योग्य मुनाफा 44 करोड 56 लाख रुपियाँ रहेको थियो। यस आधारमा बैंकको लाभांश वितरण क्षमता 10.31% रहेको छ। 4 अर्ब 51 करोड रुपियाँ चुक्ता पुँजी रहेको बैंकको रिजर्भ कोषमा 2 अर्ब 48 करोड रुपियाँ सञ्चित रहेको छ। बैंकले 55 अर्ब 1 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 43 अर्ब 34 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ। बैंकको आधार दर 6.94 प्रतिशतबाट घटेर 5.66% कायम भएको छ। बैंकको प्रति सेयर आम्दानी इपिएस 13.96 रुपियाँ, खराब कर्जा एनपिएल 6.32%, प्रति सेयर नेटवर्थ 165.42 रुपियाँ कायम भएको छ।